नमस्कार। अब हामी बिस्तारै बिस्तारै क्रान्तिको अन्तिम पायदानतिर पदार्पण गर्दैछौँ। अब काठमाडौँले पनि धक्का दियो, राणाहरूले आफूले टेकेको जमिन भाँसिएको अनुभूत गर्न थाले। उता राजा दिल्लीमा बसेका छन्, राजा त्रिभुवन। बीपी पटक पटक भेट्न गए, मातृका प्रसाद भेट्न गए, भेट दिया छैन। अनेक बहाना गर्छन्, सरकारलाई फुर्सद छैन, फुर्सद छैन। काठमाडौँ बसुन्जेलसम्म राणाको बन्धनमा, दिल्ली पुगेपछि भारतको बन्धनमा जस्तो यत्रो क्रान्ति गर्ने काङ्ग्रेस अनि भारत चाहिँ राजालाई एकदम आइसोलेसनमा राखेर एक किसिमको कन्फाइनमेन्ट जस्तै भन्दाखेरि त्यहाँ राजाको समर्थन गरेको भन्छ। यसले बडा बीपी, सुवर्ण शमशेरहरूलाई चिन्तित बनाएको थियो। भारतको नियत के हो त? हेर्दाखेरि भारतले क्रान्तिलाई समर्थन गरेको छ। समर्थन पनि यहाँसम्म कि त्यो ब्रिटिस आयोग आउने भयो काठमाडौँमा, जुन अघि भनियो काठमाडौँवासीहरूले विरोध गरे भनेर। आउने भएपछि राणाहरूको चाहना थियो ब्रिटिसले, अमेरिकनले चाहिँ उसलाई बालक राजालाई स्वीकार गरून्। इन्डियाले स्वीकार गर्न दिएन। इन्डियाले त अझ थाहा छ, बाहिर बस्नु नेहरूजी बाहिर हुनुहुन्थ्यो, बाहिर भएको बेलामा पनि हामी बालक राजा मान्दैनौँ भन्नुभएको छ। उनी हिन्दुस्तानमै छँदाखेरि पनि आफ्नो पार्लियामेन्टमा गएर भनेका छन्, राजा हामी कहाँ शरण लिएर बसिरहेछन्, वास्तविक राजा उनी नै हुन्। राणाहरू भन्छन् बालक राजालाई राजा मान, कसरी बालक राजा मान्न सकिन्छ? हिन्दुस्तानले बालक राजालाई मानेर त्यो बालक राजालाई स्वीकृति दिँदैन भनिसकेका छन्। ब्रिटिसहरू चाहन्थे बालक राजालाई नै स्वीकृति दिएर राणालाई मद्दत गरौँ। अनि त्यो हुन नदिनको लागि नेहरूले एकचोटि कति कडा कुरा गरेका छन् ब्रिटिसलाई भने, यदि तिमीहरूले कम्पेल गर्ने भयो मलाई कि यो बालक राजालाई मान्यता देऊ भनेर भन्ने हो भने म बरु निकट भविष्यमा हुन लागेको कमनवेल्थको जुन कन्फरेन्स छ त्यसमा भारतले बाइकाट गर्छ। भारतले कमनवेल्थमा जान इन्कार गर्न सक्ने धम्की नेहरूजीले ब्रिटिसलाई दिएपछि अनि ब्रिटिस आयोगले बल्ल वास्तविकता के हो त काठमाडौँको भन्ने बुझ्न गएका थिए। जाँदाखेरि के बुझे भन्ने कुरा त हामीले अघिल्लो उसमा बताइसकेका छौँ। सारा नेपालीहरूले विरोध मात्रै गरेनन्, ब्रिटिस आयोगलाई फर्किजा मात्रै भनेनन्, मेमोरेन्डमहरू नेपालीमा अङ्ग्रेजीमा लेखेर दिए, अनेक घटनाहरू घटे। अब त्यसपछि चाहिँ के भयो भने ब्रिटिस त हच्क्यो, हच्केपछि अब चाहिँ मोहन शमशेरको दिनगन्ती सुरु हुने भयो। हो, यही मौका छोपेर जुन नेपालमा 1950को सन्धि भनिन्छ नि, हो त्यो 1950को सन्धि मोहन शमशेरले भारतसँग गर्यो र त्यो सन्धि जसलाई अराष्ट्रिय सन्धि भनिन्छ त्यो मोहन शमशेरले आफ्नो गद्दी बचाउनुको लागि भारतलाई खुसी पार्न गरेको थियो। भारतले सन्धि पनि आफ्नो पक्षमा गर्यो र मोहन शमशेरलाई पछि मद्दत पनि गरेन, उसको शर्तलाई मान्दा पनि मानेन र उसले चाहिँ जुन पहिला पद्म शमशेरको बेलादेखि जुन जुन उसले सल्लाह दिएको थियो त्यही सल्लाह मान्ने भए मान, नत्र म तिमीलाई मान्दिनँ भनेपछि अकस्मात फेरि मोहन शमशेरले एउटा प्रस्ताव लेखेर पठाए। त्यो प्रस्तावमा लगभग नेहरूजीले भनेको कुरा मिल्ने जस्तो पारेर तर चतुराईपूर्ण ढङ्गबाट उसले चाहिँ अब संविधान सभाको चुनाव यथासमयमा गराउने समय तोकिएको थिएन। अनि उसको राणाको 6 जना र काङ्ग्रेसको 3 जना मात्रै राखेर क्याबिनेट बनाउने, अनि त्यसपछि कालान्तरमा प्रजातन्त्रको स्थापना गर्ने भन्ने कुराको उसले प्रस्ताव पठाएको थियो। नेहरूजीले त्यो पनि मानेनन् र नेहरूजीले लेखेर पठाए। विजय शमशेर गएका थिए, मोहन शमशेरको छोरा, उनलाई भनेर पठाए, जे मैले पहिला लेखेर पठाएको छु त्यसमा मान्छौ भने मान, मानेनौ भने हामी त तिमीहरूको प्रस्ताव मान्नेवाला छैनौँ भनेर नेहरूले पठाएपछि नेहरूले भनेका चाहिँ के थिए भने 2 वर्षभित्र संविधान सभाको चुनाव हुनुपर्छ। अहिले राणाकै प्रधानमन्त्रीत्वमा क्याबिनेट आधा आधा 4-5 5 जनाको सदस्य रहने गरी क्याबिनेट बनाउने र चाहिँ उसलाई राजबन्दीहरू सबैलाई छोड्ने र सकेसम्म चाँडो निर्वाचन गराएर संविधान बनाउने, 2 वर्षभित्र संविधान बनाउने भनेर यी शर्तहरू पठाएको थियो। मोहन शमशेरले अन्ततः यही शर्तलाई मान्ने गरेर पुसको 24 गते उनले एउटा घोषणा गरे। त्यो घोषणालाई नेहरूले कमनवेल्थको बैठक बस्दा बस्दै बेलायतबाट त्यसलाई स्वीकार गरे अनि त्रिभुवनले पनि त्यही प्रस्तावलाई स्वीकार गरेर राजाको हैसियतले उनले वक्तव्य दिए। त्यो वक्तव्य अब यहाँ विडम्बना हेर्नुहोस् न कस्तो छ भनेदेखि क्रान्ति गर्ने काङ्ग्रेस, यो बिचमा कुन सम्झौता कसरी गर्ने भन्ने चिजको कहीँमा काङ्ग्रेसको भूमिका छैन। बीपी विराटनगरमा हुनुहुँदो रहेछ, त्यो राजा त्रिभुवनले दिल्लीबाट दिएको वक्तव्य चाहिँ प्लेनबाट नेपालमा छरियो। अब नेपालमा कम्युनिकेसनको अरू कुनै सिस्टम थिएन, अनि प्लेनमा पाम्पलेटहरू छरेर त्यसमा लेखिएको रहेछ। त्यो पढेपछि बीपीले आफ्ना मुक्ति सेनाहरूलाई फायर गर यो प्लेनलाई, लडाइँ लड्ने हामी, अनि त्यो राजाले त्यहाँबाट वक्तव्य हुन्छ, लडाइँको आह्वान राजाले गरे हो अनि लडाइँ हामीले रोक्ने हो। त्यो त्रिभुवनको वक्तव्यमा के थियो भने अब चाहिँ युद्ध रोक्नुपर्छ काङ्ग्रेसले भन्ने पनि शर्त थियो त्यहाँ। तर परिस्थिति कस्तो भयो भने अब काङ्ग्रेसले खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरको शिकार भने जस्तो यत्रो 66 दिनसम्म युद्ध गरिसकियो, कैयौँ नेपाली जनता मरिसके यही युद्धमा होमिएर। अब अहिले आएर सम्झौता, दिल्ली सम्झौता गर्ने भनेर यिनीहरू भनिरहेछन्। नजाउँ, भारत पनि राजा पनि यो के अरे काङ्ग्रेसको विरोध गर्ने भएपछि त एक्लै क्रान्ति गर्न त अब गाह्रो छ। फेरि एक त हतियार छैन, भए जति सबै सकिसक्यो। अर्को भारतले मद्दत गरेन भने क्रान्ति अगाडि हिँड्नलाई त त्यसलाई अगाडि बढाउन त अहिलेसम्म त आँखा चिम्लिदिएको थियो भारतले र लड्न सजिलो भयो। काङ्ग्रेसका मान्छे भारतको ट्रेनमा ओहोरदोहोर गर्दा कुनै प्रतिबन्ध थिएन, राणाको यो सेना ओहोरदोहोर गर्दा प्रतिबन्ध लगाइदिएर त्यसरी समर्थन गरिदिएको थियो। यद्यपि लडाइँ नेपाली काङ्ग्रेसले लडे तापनि, हतियार नेपाली काङ्ग्रेसले नै व्यवस्था गरे तापनि, इन्डियाले हतियार नदिएको भए तापनि, पैसा नदिएको भए तापनि नैतिक समर्थन जुन दिइरहेको थियो प्रजातन्त्रको लागि भनेर त्यो ठुलो मूल्यवान थियो नेपाली काङ्ग्रेसको लागि।